नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म श्वेता सिन्हा। 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म 16 दिनलाई महिला हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान अन्तर्गत विश्वभर मनाउँदै आइएको छ र यो मनाइएको पनि 25 वर्ष भइसकेको छ। घर शान्ति नै विश्व शान्तिको आधार, दिगो विकासका लागि लैङ्गिक हिंसा रहित समाज नाराका साथ नेपालमा पनि अहिले यो अभियान मनाइँदैछ। यसबीचमा हिंसा रोक्न, हिंसा गर्नेलाई कारवाही गर्न र पीडितलाई न्याय दिलाउनका लागि धेरै प्रयासहरू भइसकेका छन्। तर महिला हिंसा विरुद्धको अभियानहरू परिणाममुखी भन्दा देखावटी धेरै भएको आरोप लाग्ने गरेको छ। महिलामाथिको हिंसा र भेदभाव अझै किन बढ्दो छ? यसलाई कम गर्न नीतिगत, कानुनी र व्यवहारिक रूपमा हामी कहाँ कहाँ चुकेका छौँ? तपाईँ हामीसँग प्रत्यक्ष सरोकार राख्ने यही विषयमा आजको सरोकारमा बहस गर्छौँ। र आजको सरोकारमा हामीसँग हुनुहुन्छ राजनीतिक एवं अधिकार कर्मी शशि श्रेष्ठ।
हजुर नमस्कार,
त्यसैगरी हामीसँग महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सहसचिव नारायण प्रसाद काफ्ले र प्रहरी प्रधान कार्यालय महिला तथा बालबालिका सेवा निर्देशनालयका प्रहरी उपरीक्षक दुर्गा सिंह हुनुहुन्छ।
नमस्कार,
नमस्कार,
यहाँहरू सबैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म सुरु गर्न चाहन्छु दुर्गाजीबाट।
हजुर
अहिले महिलाको जति पनि महिला हिंसासँग जोडिएका मुद्दाहरू छन् प्रहरीमा यहाँहरूको विभागले हेर्ने गर्दछ। यो वर्षको मात्र कुरा गरौँ, कस्ता कस्ता उजुरी र कतिको सङ्ख्यामा परे महिला हिंसासँग सम्बन्धित?
हजुर। महिला हिंसा सम्बन्धी उजुरीको जुन हामीले ट्रेन्ड हेर्ने हो भने बढ्दो छ, पहिलेको भन्दा एकदम बढिरहेछ। घरेलु हिंसाको कुरा गर्ने हो भने 2072-73 आर्थिक वर्षमा 9398वटा केस नेपाल प्रहरीमा रिपोर्ट भएको छ। त्यस्तै एकदम बढेको भनेको यो रेप बलात्कारको घटना चाहिँ 1090वटा बलात्कारका घटनाहरू र जुन हामीले जबरजस्तीकरणी उद्योग भन्छौँ, एटेम्प्ट टु रेप, त्यो चाहिँ 452वटा केसहरू दर्ता भएका छन्।
हजुर,
तर हेर्नुहोस् बढ्दो छ, तर रिपोर्टिङ कम भएको केस चाहिँ बालविवाह हो, जम्मा 20वटा मात्र मुद्दाहरू यो वर्ष दर्ता भएका छन्।
बालविवाहको। हजुर,
हजुर, त्यस्तै ट्राफिकिङको मानव बेचबिखन तथा ओसार पसारको घटनाहरू हेर्ने हो भने 212वटा मुद्दाहरू नेपाल प्रहरीमा दर्ता भएका छन्।
जस्तो यहाँले सबैभन्दा ठुलो सङ्ख्या देखियो 9398वटा भन्नुभयो नि, यो चाहिँ घरेलु हिंसा मात्रै, कस्ता कस्ता किसिमका हिंसा?
हजुर, घरेलु हिंसा। हजुर, घरेलु हिंसा भन्नाले घर परिवारभित्र, एउटै परिवारभित्र जुन अर्को व्यक्तिले, एक व्यक्तिमाथि अर्को व्यक्तिले गर्ने हिंसा, खास गरी हाम्रो मा रिपोर्ट हुने भनेको चाहिँ महिला तथा बालबालिका विरुद्ध हिंसाहरू छ नि, घरेलु हिंसा अन्तर्गत महिलाहरूले नै दिएको हिंसाहरू, के अरे हिंसाको घटनाहरू हो। जस्तै खाना लाउन नदिने, होइन, अनि सासू श्रीमान अथवा घरको अन्य परिवारहरूले दुर्व्यवहार गर्ने, उनीहरूको कुनै पनि अधिकारबाट वञ्चित गराइएको भनौँ न, शारीरिक, मानसिक, यौनजन्य अथवा आर्थिक हिंसा अन्तर्गत यो घरेलु हिंसा जुन पर्छ त्यो अन्तर्गतको हिंसाहरू हो। खास गरी यसमा चाहिँ रिपोर्ट गर्नेहरू महिला नै हो।
म प्रवक्ताजीमा आउन चाहन्छु। जस्तो उहाँले भन्नुभयो उजुरीको सङ्ख्या हेर्दा पनि विगतभन्दा बढ्दो छ, होइन? हामीसँग नीति छ, कानुन छ, तर पनि कार्यान्वयन भइरहेको छैन। हामी अझ पनि महिला हिंसा नियन्त्रण गर्न किन सकिरहेका छैनौँ? मन्त्रालय के गर्दैछ यसमा? त यसको उत्तरदायित्व मन्त्रालय हुनुपर्ने हो नि।
राम्रो प्रश्न सोध्नुभयो। निश्चय पनि सबैभन्दा प्रमुख उत्तरदायित्व मन्त्रालयमै रहन्छ, किनभने नेपाल सरकारको कार्यविभाजन नियमावलीले पनि प्रमुख जिम्मेवारी महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयलाई दिएको छ। अहिले भन्ने हो भने मन्त्रालयले वास्तवमा महिलाको सेक्टरमा तिनवटा प्रमुख काम गरिरहेको छ। एउटा महिला सशक्तिकरण सम्बन्धी लैङ्गिक मूल प्रवाहीकरण पनि भनौँ, अर्को चाहिँ यो मानव बेचबिखन नियन्त्रण तथा ओसार पसार जुनको कामहरू भइरहेका छ त्यसलाई कसरी न्यूनीकरण गर्ने, घटाउने सम्बन्धी काम गरिरहेछ भने, अर्को यो लैङ्गिक हिंसा सम्बन्धी नियन्त्रण गर्ने काम, मेजर कामहरू महिला सम्बन्धी यो काम भइरहेको छ। यहाँले भन्नुभयो मन्त्रालयले के गरेको छ भन्नुभयो। वास्तवमा मन्त्रालयको मेन जिम्मेवारी नै नीतिगत रूपमा निर्णयहरू गर्ने, नीति बनाउने, कानुन बनाउने, नियमावली बनाउने अनि कार्ययोजना बनाउने काम हो।
त्यसको कार्यान्वयनको पक्ष चाहिँ मन्त्रालयको मातहतमा पर्दैन, त्यो अधिकार क्षेत्रभित्र पर्दैन।
पर्छ मैले भन्दैछु। कार्यान्वयन भनेको कार्यान्वयनको लागि पनि त नीति ऐन त चाहियो नि त। पहिला सुरु स्टेप त नीति बनाउने, ऐन बनाउने हो, योजना बनाउने। विभिन्न किसिमको ऐनहरू बनाएको छ। ल हेर्नुहोस्, म भन्छु, सबभन्दा पहिला त यो घरेलु हिंसा कसुर र सजाय नियमावली 2067, लैङ्गिक हिंसा निवारण कोष नियमावली 2067, लैङ्गिक हिंसा अन्त्य तथा लैङ्गिक सशक्तिकरण सम्बन्धी राष्ट्रिय रणनीति कार्ययोजना 2069-79, बोक्सी सम्बन्धी कसुर र सजाय सम्बन्धमा बनेको ऐन चाहिँ 2071मा 2 वर्ष अगाडि पारित भएको छ। कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारलाई निवारण गर्ने सम्बन्धी बनेको ऐन 2000, यस्ता ऐनहरू हामीसँग धेरै छन्।
पक्कै पनि हामीसँग कानुनको त लगभग अभाव नै छैन, कानुन त पर्याप्त नै छ हामीसँग।
म भन्छु है, ऐन प्राप्त छ। कार्यान्वयनतर्फ पनि हामी नै अग्रसर छौँ, अग्रसर नभएको होइन। मन्त्रालयमा वास्तवमा अहिले यो विषय हेर्ने भने एउटा छुट्टै हामीले लैङ्गिक हिंसा निवारण शाखा पनि स्थापित भएको छ। विभाग चाहिँ हाम्रो महिला तथा बालबालिका विभाग छ। 75 जिल्लामा हाम्रो महिला तथा बालबालिका कार्यालयहरू छन्। त्यति मात्र नभएर हामी स्थानीय स्तरमा पनि गएका छौँ। हामीसँग यो चाहिँ निगरानी समूह भनेर हामीले गठन गरेका छौँ। त्यहाँका ती सरकारवाला, त्यहाँका स्थानीय तहका व्यक्तिहरू, महिलाहरू, पुरुष पनि हुनुहुन्छ त्यसमा। त्यस्तै गरी विभिन्न सङ्घ संस्थाहरू, महिला बालबालिका कार्यालयसँग आबद्ध धेरै सङ्घ संस्थाहरू छन्, सहकारीसँग आबद्ध छन्। उनीहरूलाई पनि हामीले परिचालन गरेर जनचेतना जगाउने हो।
तर यहाँले यही धेरै काम भए गरेका छौँ, जनचेतना जगायौँ भनिराख्दा परिणाम त देखेको छैन, अझै बढ्दो छ।
म भन्दैछु परिणाम यस्तो छ, बढ्छ, किन बढ्छ भने परिणाम केही घटेको पनि छ, बढ्दै पनि छ, दुइटै कुरो छ। पहिला के थियो भने यो मिडियाहरू, तपाईँहरू जस्तो मिडियाहरूको अभाव थियो, यसरी कुरा गर्ने, यसरी अन्तर्वार्ता लिने, प्रहरीमा उजुरी दिने त्यस्तो प्रावधान थिएन। मान्छेलाई डर हुन्थ्यो, किनभने धेरै हिंसा त हाम्रो घरेलु हिंसा हुन्छ, उहाँले पनि भनिसक्नुभएको छ। एउटा पुरुषले आफ्नो श्रीमतीलाई हिंसा गर्ने, अनेक यातना दिएर यौन हिंसा गर्ने, दुर्व्यवहार गर्ने, कुट्ने पिट्ने, सासूले बुहारीलाई गर्ने, होइन, जेठानीले अर्कै उसलाई गर्ने भन्ने त्यस्ता के हुन्छ भने डर भएको कारणले मान्छे के हुन्छ बाहिर बोल्न नसक्ने, अनि प्रहरीमा उजुर नसुन्ने, अरू सङ्घ संस्थाहरूलाई भन्न नसक्ने, महिला बालबालिका कार्यालय नभन्ने, यस्ता थियो भने अहिले चाहिँ त्यो त धेरै कम भइसकेको छ। अहिले चेतनाको अभिवृद्धि भएको छ, केही चाहिँ मान्छेले बुझेको छन्, महिलाहरूले पनि बुझ्नु भएको छ र उहाँहरू चाहिँ
म तपाईँसँग फेरि फर्केर आउँछु। म हाम्रो महिला अधिकार कर्मी शशि श्रेष्ठज्यूमा आउन चाहन्छु। जस्तो घटनाहरू प्रहरीको तथ्याङ्क हेर्नु भने बढेको छ होइन, विशेष गरी महिलामाथि हुने हिंसा, घरेलु हिंसाको सङ्ख्या धेरै छ अरूको तुलनामा। र हाम्रा प्रवक्ताजीले भन्नुभयो अहिले कामहरू भइरहेको छ। यो किन बढ्दो छ? यो तथ्याङ्क बढ्यो कि बढेको हो कि साँच्चीकै यो घटनाहरू सार्वजनिक हुने क्रम बढेको हो या अवस्था उस्तै हो?
यो दुइटै कुरा हो। पहिलो कुरो के हो त भन्दाखेरि यो समाजको विकास क्रमसँगै महिलामाथि हुने हिंसाका घटनाहरू, त्यसको प्रकृति, त्यसको स्वरूपहरू पनि फरक हुन थालेको छ। यसले झन पछि झन एउटा विकृत रूप धारण गरेर गएको छ, एउटा पक्ष त्यो छ। र अर्को पक्ष के छ भन्दाखेरि हिजोको दिनमा यस्ता खालका घटनाहरू घट्दाखेरि लुकाउने चलन थियो। जस्तो अब घरेलु हिंसाको कुरा गर्ने हो भनेदेखि त्यो हिंसालाई हिंसा नठान्ने, हैन, अझ त्यसमाथि पनि मानसिक हिंसालाई त हिंसै नठान्ने, हिजो त कुरा छोडिदिउँ, आजै पनि मानसिक हिंसालाई हिंसै नठान्ने, शारीरिक हिंसा पनि श्रीमानले कुटेको छ भने यो हाम्रो श्रीमान श्रीमतीको कुरा हो, लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने जस्ता खालका भनाइहरू राखेर त्यसलाई कसैले चाहिँ यो गलत गर्यो भन्दाखेरि हाम्रो आन्तरिक मामलामा तिमीहरूलाई के मतलब भनेर चाहिँ उल्टो पन्छिने।
पन्छिने प्रवृत्ति।
र महिलाहरू पनि एउटा सचेतनाको अभावको कारणले गर्दाखेरि महिलामाथि जति पनि यस्ता खालका प्रताडनाहरू हुन्छन्, यो महिला भए पछाडि हुने स्वाभाविक हो भनेर स्वाभाविक रूपबाट लिइदिने, त्यो कारण पनि एउटा पक्ष छ भने अर्को पक्ष के हो भन्दाखेरि यो सञ्चार माध्यमको विस्तार सँगसँगै र चेतनाको विकास सँगसँगै र हामी महिला अधिकार कर्मीहरूले पनि ल है यो महिला पनि एउटा पूर्ण रूपबाट चाहिँ अधिकार सम्पन्न मानव हो, त्यस कारणले हामीलाई पुरुष सरह सबै खालको चाहिँ अधिकार छ, आर्थिक, सामाजिक, राजनैतिक सबै सबै खालका चाहिँ अधिकारहरू छन्। हामीमाथि कुनै पनि प्रकारको चाहिँ चाहे शारीरिक होस् चाहे मानसिक होस् त्यो हिंसा गर्न पाइँदैन। यो हिंसा कानुनद्वारा चाहिँ दण्डनीय छ। झन् त्यसमाथि त अहिले संविधान अन्तरिम संविधानमा पनि थियो र अहिले यो 72 साल असोज 3 गते जारी भयो संविधान सभाद्वारा जारी भएको संविधानमा त दण्डनीय पनि बनाएपछि यो छ भनेर हामीले त्यो चेतना अभिवृद्धि गर्ने, जागरुक बनाउने कामहरू अभियानको रूपमा सञ्चालन गऱ्यौँ र गरिसके पछाडि मैले यो सिद्ध्याउँछु।
एउटा चेतनाको कुरामा नि हजुर
यो गरिसके पछाडि ए हामीलाई त यसरी कुट्न त पाउँदो रहेछ नि त, गाली गर्न त अनावश्यक रूपबाट गाली गर्न त पाउँदो रहेछ नि त, यो त हिंसा रहेछ नि त भनेर उजुरी दिन थाल्यो। र महिला आयोगलाई पनि हामीले सक्रिय बनाएर ल है अर्कोले पनि उजुरी दिएर भए पनि स्वयं पीडितले नदिए पनि अरूले दिए पनि लिने गर्नु पर्यो भनेपछि त्यो ढङ्गको अर्कोले पनि उजुरी दिन थाल्यो। र अनि यो कुरालाई चाहिँ भन्न सक्ने खालको क्षमताको पनि अभिवृद्धि भयो महिलाहरूमा। किन सहने, भन्नुपर्छ भन्ने खालको पनि म हिजो त लुकाउने थियो, धेरै लुकाउने त अहिले पनि छ, मैले सापेक्षतामा भनिरहेको भनिरहेको छु, हिजोको सापेक्षतामा यो बाहिर ल्याउने पनि कुराहरू भयो र कतिपय कुरा सञ्चार माध्यम जो राष्ट्रको चौथो अङ्गको रूपमा रहेको छ, सञ्चार माध्यम कतिपय बेला सञ्चार माध्यमले गलत खालको पनि चाहिँ यो चाहिँ गर्ने गरिया छ, व्याख्याहरू गर्ने गरिया छ, तर त्यो अपवादमा थोरै छ, अधिकांश छन् त्यहाँ।
जानकारीहरू, हजुर, संवेदनशीलताका कुरा पनि छन् त्यसमा होइन, त्यो पनि फरक पाटो भयो।
तर अधिकांश चाहिँ सञ्चार माध्यमले राम्रो ढङ्गले त्यसलाई चाहिँ उजागर गरिदिने काम पनि गरेको छ, जसको कारणले गर्दाखेरि अब हिंसाको एउटा रूप परिवर्तन हुने, विकृति बढ्ने एउटा पक्ष भयो, अर्को कुरो चाहिँ एउटा मान्छेमा चेतनाको अभिवृद्धिको कारणले, सञ्चार माध्यमको सहयोगको कारणले, हामी सबैको चाहिँ प्रयत्नको कारणले गर्दाखेरि त्यसलाई रिपोर्ट गर्ने पनि यो बढेको हो। यो दुइटै पक्ष हो भन्ने कुरा चाहिँ म यसरी भन्न चाहन्छु।
घटना पनि बढेको, रिपोर्ट गर्ने पक्ष पनि बढेको, दुइटै बढेको,
घटनाको बढेको भन्दाखेरि प्रकृति, त्यसको स्वरूपहरू चाहिँ फरक पर्दै
स्वरूप बढेछ, स्वरूप बढेछ।
फरक भएर आउँदैछ।
फरक हुँदै त्यसको चाहिँ प्रकृति के अरे बढेको पनि छ। केही प्रकृति फरक, हिजोको जस्तो हिंसाको घटनाको प्रकृति स्वरूपहरू अहिले छैन, फरक छ। यो पनि हो हामीले हेर्नुपर्ने।
जस्तो अब म दुर्गाजीमा जान चाहन्छु, जस्तो यहाँले भन्नुभयो धेरै जसो घरेलु हिंसा र बलात्कारका घटनाहरू उजुरी परेका छन् र कतिपय घटना त आउँदै आउँदैनन्।
हजुर,
ती जति पनि उजुरी भएका घटनाहरू छन् त्यसमा उजुरीकर्तालाई वा जो पीडित छन्, प्रभावित महिला हुनुहुन्छ, उहाँलाई कतिको समस्या, कोही कस्तो समस्या उहाँहरूले भोग्नु परेको छ उजुरी गरिसकेपछि?
उजुरी गरिसकेपछि समस्या कतिको भोग्नु परेको छ भन्नुभएको छ, त्यस्तो भोग्नु पर्दैन उहाँहरूले। रिपोर्टिङ गरिसकेपछि होइन, जुन फर्केर त्यही घरमा जानुपर्छ भन्ने हिसाबले रिपोर्टिङ नगर्ने मात्र हो, तर गरिसकेपछि प्रहरीको के हुन्छ भने उसको जो विपक्षी हुन्छ, जसले पीडक भनौँ न, जसले पीडा दिइरहेको हुन्छ, उहाँहरूलाई पनि बोलाएर हामीले एकदम उ गर्छौँ कि कानुनी दायरमा लाने अथवा एकचोटिलाई मिलापत्र गराउने। के हो भने हामीले निरन्तर उहाँहरूलाई रेखदेखमा अनुगमनमा राख्छौँ, हामीले फलोअपमा।
तर धेरै केस त आउँदै आउँदैनन् नि, उजुरी गर्न नसक्नु, नआउन खोज्नुको कारण चाहिँ के देख्नुहुन्छ?
आउँदैनन्। नआउनु खोज्नुको कारण चाहिँ के छ भने सानैदेखि सहेर बस भन्ने जुन हाम्रो छ नि होइन, छोरीहरूलाई खास गरी छोरालाई भन्दा पनि छोरीलाई हामीले पालन जुन हुर्काइको दौरानमा होइन, पढाइको दौरान जहिले पनि छोरी तिमी सहेर बस, सहनुपर्छ भन्ने जुन हामीले उ गर्छौँ, त्यो महिला पछि ठुलो हुँदै गएपछि आमाले सहेको, हजुरआमाले सहेको देखेर उसले सहेर उ गर्छ, भित्रै भित्रै गुम्साएर पनि राख्छ हिंसाहरू, जति आफूमाथि भएको हिंसा ना सामान्य होला किनकि उसले देखिरहेछ होइन, त्यो भएर उ गर्छ। र कतिपय कुरामा चाहिँ के हुन्छ भने समाजले नै मिलाउने प्रयत्न गरिरहेको हुन्छ कि यस्तो यो सामान्य हो, यसलाई श्रीमान श्रीमतीको अघि सरस्वतीज्यूले भन्नुभयो, श्रीमान श्रीमतीको झगडा घरभित्रको उसलाई चाहिँ बाहिर लानु हुँदैन, भित्रै उ गर मिलेर बस्नुपर्छ, मिल श्रीमानले हजुर
यो मिल्ने कुरामा जस्तो प्रहरीमा पनि ल्याएपछि उजुरी गरेपछि सकेसम्म एक महिनाको समय दिने होइन, मिलापत्र गरेर पठाउने, त्यसपछि पनि महिलालाई एक खालको थ्रेट भइरहेको हुन्छ होइन, त्यसकारण पनि महिलाहरू आउन नखोज्ने, उजुरी गर्न आउन नखोज्ने, बरु सहेर बस्न बाध्य हुन्छन् भन्ने कुरा पनि आउँछ।
हजुर हजुर हजुर।
यो यथार्थता हो।
यथार्थता भन्नाले कस्तो छ भने महिलाहरू जुन परनिर्भरता छ नि पुरुषमा होइन, उनीहरू आफ्नो खुट्टामा उभिने होइन अथवा एकदम सशक्त भइसकेका छैनन्। हामीले अहिले पनि हेर्नुहोस् तराई पहाड जता गए पनि बालविवाहको त्यो चाहिँ बढ्दो छ, तर रिपोर्टिङ एकदम कम छ। अहिले पनि छोरीहरू सकेसम्म हाई स्कुलभन्दा तल नभए भने इन्टर अथवा डिप्लोमा पढ्दा पढ्दै उनीहरूको विवाह गराइदिने चलन छ। त्यसले गर्दा के भन्छ, महिलाहरू आफ्नो खुट्टामा उभिने, आफ्नो उमा भनौँ स्वरोजगार गर्ने, त्यसको ऊ चाहिँ अझै पनि हामीले सन्तोषजनक छैन। त्यसले गर्दा के हुन्छ, जब परनिर्भरता हुन्छ अनि चाहिँ सहने प्रवृत्ति पनि बढ्छ के। त्यो हो मेन सहने भने जब आत्मनिर्भर महिला र आफूले आफ्नो आत्मनिर्णय गर्न सक्ने, आफ्नो खुट्टामा उभिन सक्ने सशक्त महिलाले कसैको हिंसा सहनु पर्दैन। हिंसा भइहालेमा पनि उनीहरूले के गर्छन्, उजुरी गर्छन्। र अहिले जुन उजुरीको ट्रेन्ड जुन बढ्दो छ नि, 9398 घरेलु हिंसाको केसहरू प्रहरीमा दर्ता भयो होइन, त्यो भनेको केलाई हामीले सकारात्मक रूपमा लिन्छौँ, किनभने सहनुहुन्न है अब भन्नेको चेतनाको स्तर चाहिँ महिलाहरूमा होइन, सर्भाइभरहरू जुन हाम्रो प्रभावितहरू अथवा हिंसा प्रभावितहरूले सहनुहुन्न, म सहन सक्दिनँ अब भनेर उनीहरूले प्रतिकार गरेको हो नि त। त्यसमा चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ नागरिक समाज, निगरानी समूह होइन, प्रहरी सबैको छ कि सञ्चार मिडिया लगायत सबैको छ। र अर्को चाहिँ के छ भने रिपोर्टिङको ट्रेन्ड कसरी बढाएको छ भने नेपाल प्रहरीमा महिला तथा बालबालिका सेवा केन्द्रहरूको विस्तार छ 75वटै जिल्लामा, र मुद्दा चल्ने इलाका प्रहरी कार्यालयसम्म हाम्रो महिला तथा बालबालिका सेवा केन्द्रहरू सक्रिय छन्।
अब जस्तो यहाँले हजुर
म यसमा एउटा कुरा जोडिदिन्छु, यो घटना नआउनु खोज्नुको कारण भन्नुभयो, केही त दुर्गाजीले भन्नुभयो होइन, त्यसको मुख्य कारण के हो भन्दाखेरि महिलाको चाहिँ आर्थिक र उत्पादन, आर्थिक अधिकार र उत्पादनका स्रोत र साधनमाथि पहुँच र नियन्त्रण नहुनु चाहिँ मुख्य कारण हो। त्यो नभएको कारण परनिर्भर नै अब भनौँ त्यसलाई होइन, मुख्य कारण त्यो हो।
परनिर्भर छन् अझै पनि।
किन भन्दाखेरि अब पैतृक सम्पत्तिमा समान अधिकारको कुराहरू गऱ्यौँ हामीले, लड्दा लड्दा त्यो चिज त ल्यायौँ होइन, ऐन त ल्यायौँ, संविधानमा पनि त्यो राख्न बाध्य त पार्यौँ, तर त्यो कार्यान्वयन छैन। कार्यान्वयन नभइसके पछाडि अब मुद्दा लडौँ, घरबाट निक्लाउनु पर्ने, पार्टीको बास हुने, सडकको बास हुने, अनि त्यो भइसके पछाडि के गर्ने, केही उपाय छैन।
अब यो कार्यान्वयन कसले गराउनु पर्छ, कसरी हुन्छ?
कार्यान्वयन त राज्यले हो, कार्यान्वयन गर्ने राज्यले हो, मुख्य पक्ष भनेकै राज्य हो। यो अधिकार छ, यो अधिकार गर। अर्को कुरो के हो भने राजनीतिक दलका नेताहरूले पनि आफ्नो आफ्नो पार्टीभित्र यो कुरालाई चाहिँ एउटा आचार संहिताको रूपमा लागू गर्ने हो भने यो पनि सम्भव छ। नागरिकहरूले पनि अब किनभने सबैले यसलाई अभियानको रूपमा लानु पर्यो र गर्नु भने असम्भव के छ र?
एउटा महत्त्वपूर्ण पाटो यो पनि हो। अब जस्तो म प्रवक्ताज्यूमा जान चाहन्छु, अघि हामी कुरा गर्दैथ्यौँ एउटा महिला परनिर्भर त छ होइन, ऊ घरमा हिंसा सहन नसकेर निस्किएर हिँड्यो भने पनि बाहिर ऊ जाने ठाउँ कतै छैन, उसलाई संरक्षणको अभाव छ, त्यसकारण पनि उजुरीहरू नआउने, हिंसा सहन बाध्य हुने कुरा छ। महिलालाई, एउटा महिला हिंसाबाट प्रभावित महिलालाई संरक्षणका लागि चाहिँ तपाईँहरूले के गर्नुहुन्छ?
हामीले गरिराखेका छौँ। मैले अहिले भने त्यो अहिलेको ऐनको कुरा पनि गरेँ, घरेलु हिंसा तथा कसुर सजाय ऐन। र अहिले हामीले के छ भन्दाखेरि 66 सालमा त्यो आयो, 67 सालमा नियमावली र चाहिँ एउटा कोषको व्यवस्था गरेको छ। केन्द्रमा चाहिँ यो एउटा केन्द्रीय स्तरको जुन लैङ्गिक हिंसा निवारणको लागि कोष खडा भएको छ, त्यहाँ एउटा समिति पनि छ, त्यसमा सचिवजीको अध्यक्षतामा विभिन्न सरकारवाला मन्त्रालय या प्रहरी सेल प्लस गृह योजना अर्थ सङ्घ संस्थाहरूको प्रतिनिधि गरेर एउटा सेन्ट्रल लेभलको कमिटी छ भने जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा त्यस्तै सरकारवालाहरू निकाय र सङ्घ संस्था र त्यसको सदस्य सचिव चाहिँ महिला विकास अधिकृत हुने प्रावधान छ। अनि केन्द्रमा त्यो समितिले निर्णय गरेर जब जिल्लाबाट माग आउँछ, रकम हामीले त एकमुष्ट सबै 75 जिल्लामा पठाइदिन्छौँ र जब घटनाहरू घट्छ, बढी घट्न थालेर पैसा माग आइसकेपछि तुरुन्तै त्यहाँ रकम पुग्यो, जिल्ला स्तरमा बजेट छ भने जिल्ला स्तरमा ठाडै खर्च गर्ने निर्णय गरेर, पुगेन भने त्यो रकमले चाहिँ हामीले मन्त्रालयमा आएपछि मन्त्रालय पठाउँछौँ।
त्यो त घटना भएपछिको यो कामहरू भयो नि, तर त्यसको लागि के गर्नु?
होइन होइन, त्योभन्दा अगाडि हामीसँग के छ पक्नु दुईवटा कुरा म भन्छु मैले।
हजुर,
एउटा कुरा उहाँ म्याडमले भन्नुभयो, दुईवटा प्रिभेन्सन र क्युरेटिभको कुरा छ। प्रिभेन्सनमा के हो भनेको भने प्रचार प्रसार गर्ने, चेतना जगाउने, यो लैङ्गिक हिंसा खराब हो, यो जघन्य अपराध हो, यो गर्न हुँदैन, यसमा हामी सरकार राज्यदेखि लिएर नागरिक समाज व्यक्ति घर परिवार लाग्नुपर्छ भन्ने हामीले प्रचार प्रसार गराउँछ, हाम्रो कार्यक्रम त्यो छ भने अर्को काम के छ भने हाम्रो घटना घटिसकेपछि तत्काल उद्धार राहत के दिने भनेर हामीले अल्पकालीन सेवा केन्द्रहरू 17 जिल्लामा खोलिसकेका छौँ र 8 जिल्लामा मानव व्यक्तिगत विरुद्धको चाहिँ जुन पीडित छन् तिनीहरूलाई राहत दिनको लागि 8 जिल्लामा चाहिँ हामीले त्यो पुनर्स्थापना केन्द्र पनि खोलेका छौँ। र अहिले हामीले चाहिँ अहिले यो आर्थिक वर्षदेखि हाम्रो कार्यविधि स्वीकृत भइसकेको छ, योजना कार्यक्रम सुरु भइसकेको छ, हामी तुरुन्तै कार्यान्वयनमा अगाडि बढिसकेका छौँ। अहिले हामी 25वटा जिल्लामा लैङ्गिक हिंसाका सेवा केन्द्रहरू खोल्ने स्थितिमा पुगिसकेका छ। गर्दाखेरि यसरी हामीले राहत दिनको लागि पीडितहरूलाई त रकम दिने व्यवस्था पनि छ, कति पाउने भन्ने कुरा ऐन नियमावलीले तोकेको पनि छ।
तर घटनाहरूको उजुरीको सङ्ख्या मात्र हेर्ने भयो भने अहिले जसरी दुर्गाजीले भन्नुभयो त्यो सङ्ख्या मात्र हेर्नु भने सरकारको यो काम कारबाही त त्यति पर्याप्त देखिँदैन नि त नि, पुग्छ र त्यतिले?
हजुर, होइन पर्याप्त देखिँदैन। मैले 100% काम भएको छ, पूर्ण भएको छ म त भन्दै भन्दिनँ, म आफै कन्भिन्स छैन, किनभने गर्नुपर्ने काम हामी धेरै छौँ, गर्नु
कहिले गर्ने समय आएन र भने
भएकै पनि कार्यान्वयन छैन, भएकै पनि कार्यान्वयन छैन।
भइराखेको छ नि त, काम त भइराखेको छ नि त, भएको कामलाई पनि त हामीले सकारात्मक दृष्टिमा हेर्ने, हामी सधैँ नेगेटिभले त नहेरौँ नि त, हामी पोजिटिभ दिमागमा हेरौँ। सङ्ख्या त दुईटाले दुई कारणले बढेको छ। एउटा कारण के छ भन्दाखेरि मान्छेले तपाईँहरू मिडियाको साथीहरू एकदमै अहिले एकदमै लाग्नु भएको छ।
घटना पनि बढेको छ नि, छैन र?
अर्को कुरा घटना पनि बढेको छ।
हजुर,
पहिला त घटना त लुकाएर डरले त्रासले केही नभन्ने स्थिति थियो भने अहिले त के हो भन्दाखेरि यस्तै चेतना बढ्यो, केही घटना घट्यो भने सम्बन्धितमा प्रहरीमा महिला बाल कार्यालयमा अन्त उजुरी दिने अहिले सिस्टम आएको नि त, त्यो बढेको कारणले गर्दाखेरि त घटना वृद्धि भएको छ।
महिला मन्त्रालयले काम गर्दैछ महिलाको हकहितका लागि, उसले गरेका काम कारबाहीहरू एउटा महिला अधिकार कर्मीको हिसाबले हेर्नु पर्दाखेरि कसरी केलाउनुहुन्छ? महिला मन्त्रालयले काम गर्दैछ महिलाको हकहितका लागि, उसले गरेका काम कारबाहीहरू एउटा महिला अधिकार कर्मीको हिसाबले हेर्नु पर्दाखेरि कसरी केलाउनुहुन्छ?
हिजोको तुलनामा महिला मन्त्रालयले केही गर्न खोजेको हो, केही गर्न खोजेको देखिन्छ। थुप्रै खालका विधेयकहरू ल्याएर फेरि त्यो महिला मन्त्रालयलाई मात्र जस जाँदैन, त्यो महिला आन्दोलनले यो यो विधेयक ल्याऊ भनेर हामी निरन्तर सङ्घर्ष गरेको कारणले हाम्रो सङ्घर्षको परिणाम स्वरूप यी विधेयकहरू आछ। एउटा पक्ष त्यो हो, ल्याएको छ। तर नेपालको विडम्बना के हो भन्दाखेरि चाहे सिड होस्, चाहे बेजिङ घोषणापत्र होस्, चाहे कुनै पनि महिलासँग सम्बन्धित यो सन्धि, अभिसन्धि, महासन्धिहरू थपक्क हस्ताक्षर चाहिँ गरिहाल्ने, अनि त्यो अनुसारले केही यहाँ गरेको जस्तो चाहिँ गरिहाल्ने, तर त्यसको सशक्त कार्यान्वयन चाहिँ नहुने। यहाँको समस्या त्यही हो कि मुख्य समस्या नै कार्यान्वयनको समस्या हो। जस्तो अब महिला मन्त्रालयले केही केही पहल गर्न नखोजेको होइन, त्यो गर्न खोजेको कुरालाई म सकारात्मक ढङ्गले नै लिन्छु, तर त्यो गर्न खोजेको कुरालाई एकदमै प्रतिबद्ध भएर यसलाई चाहिँ व्यवहारमै लागू गरौँ भन्ने हिसाबबाट गएको चाहिँ पाइँदैन। गरिस् कि गरिस्, अब यसलाई अन्यथा चाहिँ शब्द नठान्नु होला, श्राद्ध पुर्याउने काम जस्तो गरेको चाहिँ देखिन्छ। यो चिजले परिणाम आउँदैन। र अर्को कुरो अब यही घरेलु हिंसाकै विधेयकको सम्बन्धमा जुन कानुन बन्यो, नियमावली पनि बन्यो, निरन्तर हामीले सङ्घर्ष गऱ्यौँ। अब उहाँ पनि महिला अधिकारको क्षेत्रमा अलि एकदमै सचेतै हुनुभयो भएर सुझाव पनि हो मेरो यहाँ। हामीले निरन्तर के भन्यौँ भन्दाखेरि यो 20 डिसेम्बर 1993मा संयुक्त राष्ट्रसङ्घको महासभाले हिंसा सम्बन्धी घोषणापत्र नै जारी गरेको छ र हिंसाको चाहिँ एकदम बृहत रूपबाट परिभाषा गरेको छ। घरेलु हिंसा मात्र हिंसा होइन है, यसको हिंसाको बृहत चाहिँ क्षेत्र छ, त्यो सबै क्षेत्रलाई समेट्नुपर्छ भनेर भन्यो। र त्यो अनुरूप त्योभन्दा अगाडि पनि हामीले भनेका थियौँ र झन् संयुक्त राष्ट्रसङ्घले नै पारित, अब हामी त सदस्य राष्ट्र, त्यो भइसके पछाडि त्यो अनुसारले बृहत यो महिलामाथि हुने हिंसालाई समेट्ने गरेर चाहिँ ल्याउनु पर्यो कानुन भनेर भन्दाखेरि कानुन त ल्याइयो, ल्याइस् कि ल्याए भन्ने हिसाबले ल्यायो, घरेलु हिंसालाई मात्र समेट्ने र घरेलु हिंसाकै पनि समग्रमा तपाईँहरूको समय भयो भने म व्याख्या यसको केस्रा केस्रा केलाएर भन्ने छु। समग्र रूपबाट घरेलु हिंसालाई पनि जसरी सम्बोधन गर्न सकिन्थ्यो त्यो पनि भएन। त्यसकारण अहिले
नारायणजी,
हजुर
समस्या हाम्रो कहाँनिर छ भन्दाखेरि हिंसा त विविध प्रकारका छन्, विविध प्रकारका हिंसालाई चाहिँ विभिन्न कानुन, घरेलु हिंसाको मात्र बन्या छ यहाँ कानुन, अनि विभिन्न खालको कानुन समाउनु पर्ने, अनि विभिन्न कानुनहरू समाउँदै जाँदाखेरि समय घड्किने एउटा कुरा, अर्को कुरो कतिपय चाहिँ यस्ता खालका घटनाहरू कुनै पनि कानुनमा सम्बोधनै हुन नसक्ने, अनि त्यो चाहिँ सम्बोधन हुन नसके पछाडि यो सबै कुराहरू छुट्ने, दण्डहीनताको चाहिँ अवस्था सिर्जना हुने भएको छ। त्यसकारण यो कुरामा पनि महिला मन्त्रालयको ध्यान जानुपर्दछ। र अहिले प्रहरीकै कुरा गर्ने हो भने प्रहरीले धेरै राम्रो काम गरेको छ, महिला सेलहरू राख्नु पर्यो भनेर, त्यो पनि हाम्रो महिला आन्दोलनको उपज हो भन्छु, हामीले गऱ्यौँ।
अब म दुर्गाजीलाई सोध्न चाहन्छु, जस्तो अहिले कानुनका कुराहरू भए, धेरै कमजोरीहरू छन्, परिमार्जनको आवश्यकता पनि छ हामीसँग भएका कानुनमा। हामीले महिला हिंसालाई चाहिँ एउटा घरेलु हिंसाको दायराबाट यो दृष्टिकोणबाट मात्र हेर्ने परम्परा वा त्यही नै चलन नै छ होइन? तर जति पनि कानुन छन् यहाँहरूलेसँग उजुरी आउँछ काम गर्दाखेरि, ती कानुनले यहाँलाई कति सहज कति अप्ठ्यारा छन्, सम्बोधन भएका छन् यहाँहरूले चाहेका कुराहरू?
होइन, धेरै कुरा चाहिँ सम्बोधन भएका छन् तर पर्याप्त चाहिँ छैन। जस्तै यो बहुविवाहलाई ल्याउन होइन, महिला हिंसाको एउटा खालि घरेलु हिंसा होइन, महिला हिंसाको अर्को ठुलो पाटो भने बहुविवाह। बहुविवाह अहिले पहिले 3 महिना कैद भन्ने थियो, तर अहिले 3 वर्षसम्म भएको छ, तैपनि त्यो पर्याप्त छैन कि। अब दोस्रो विवाह हुन्छ नि, कान्छी भएर आउने, त्यो श्रीमती जो कान्छी भएर आउँछ त्यो त बहुविवाह चलाउने बित्तिकै सदर भयो, अनि उनीहरूले सकेसम्म जान्छ, जेल चलान हुन्छ, नभए धरौटीमा छुट्छ होइन, छ नि। त्यसलाई चाहिँ अझ बढाउनु पर्छ र हाम्रो चाहिँ विधेयक चाहिँ गइसकेको छ, अनि यो बहुविवाह चाहिँ दोस्रो विवाह बदर हुने छ नि, त्यो चाहिँ छिटोभन्दा छिटो लागू गर्नुपर्छ।
अन्य घटनाक्रम हेर्दाखेरि चाहिँ
हजुर। अन्य घटनाक्रम जस्तै जबरजस्तीकरणीको, रेपको, यो बलात्कारको घटनाहरू बढेको छ होइन, त्यसमा सजायको व्यवस्था छ। अहिले उजुरीको हदम्याद पनि बढाएको छ। पहिले 35 दिनभित्र उजुरी गरिसक्नु पर्थ्यो भने अहिले चाहिँ 6 महिनाको हदम्याद तोकेको छ। त्यसले गर्दा थुप्रै कुराहरू सकारात्मक छन्, हामीलाई सजिलो पनि भएको छ। तर यो घरेलु हिंसाको जुन यो ऐन छ नि, त्यो चाहिँ अलि अपुग छ जस्तो लाग्छ, किनभने प्रहरीले 24 घन्टाभन्दा बढी उसलाई थुनेर कारबाही गर्न सक्दैन होइन, त्यो कस्तो भने फौजदारी नभएर देवानी टाइपको।
यसको लागि तपाईँहरूले यो अप्ठ्याराहरू आउँदा काम गर्दाखेरि यसको लागि तपाईँहरूले समन्वय गर्नुभएको छ?
हजुर, गर्छौँ, पक्कै गरिरहेछौँ, हामीले समन्वय गरेका छौँ र थुप्रै काम पनि भइरहेछ। नेपाल प्रहरीले समन्वय गरेर महिला मन्त्रालय र अन्य सरोकारवाला मन्त्रालय निकायहरू होइन, सबै सङ्घ संस्था अनि अधिकारकर्मी जुन हुनुहुन्छ उहाँको सबैलाई खड्किरहेको विषय हो यो। यो चाहिँ फौजदारी ऊ अनुसार हुनुपर्छ र प्रहरीले अलिकति मुद्दा चलाएर अगाडि बढ्ने त्यो अधिकार दिनुपर्छ भन्ने।
यसमा एउटा जानकारी म दिन्छु। यो बहुविवाहको जुन कुरा ल्याउनु भयो, अहिले संसदबाट चाहिँ यो देवानी संहिता र फौजदारी संहिता भनेर यी कुराहरूलाई, छुटेका कुराहरूलाई अथवा मुलुकी ऐनलाई अहिलेको 21औं शताब्दी अनुरूप चाहिँ त्यसलाई एकीकरण गर्न अथवा त्यसरी सम्बोधन गर्न, हिजो चाहिँ सबै कुरा एकै ठाउँमा थियो, गाह्रो थियो, अहिले चाहिँ देवानी र फौजदारी छुट्याएर पनि गर्न खोजेको छ। र त्यहाँ पनि के समस्या छ भन्दाखेरि बिहा गरिसके पछाडि अहिले पनि यो जुन आएको छ 21औं शताब्दीको चाहिँ माग अनुरूप भनेर ल्याइयो ल्याउनलाई, तर त्यसमा पनि बिहा गरिसके पछाडि दोस्रो श्रीमतीलाई चाहिँ मान्यता दिने भन्ने हिसाबले चाहिँ गएको छ र यसले गर्दाखेरि पनि समस्याहरू धेरै पैदा भएको छ।
हजुर
हामीले संशोधन त हालेका छौँ, अन्तर्पार्टी महिला सञ्जालको तर्फबाट यो मसिनोसँग अहिले भएका कानुनहरू सबैलाई केलाएर गरेका छौँ।
यो कानुनको कुरा भन्दा अलिकति म प्रहरीभित्रको कुरा गर्न चाहन्छु।
हजुर
जस्तो यो उजुरीको सङ्ख्या बढेको छ, त्यो त एउटा खुसीको र सकारात्मक पाटो पनि हो, तर प्रहरीभित्र पनि अब उजुरी हाल्न जानलाई पनि थुप्रै झन्झटिला प्रक्रियाहरू छन्, प्रक्रियागत झन्झट छन्।
हजुर,
यो किन सहज हुन नसकेको? एउटा सहज पहुँच प्रहरीभित्र आफूलाई एउटा संरक्षणकर्ताको संरक्षणमा छु भन्ने अनुभव दिन किन प्रहरी सकिरहेको छैन? अझै
होइन, एकदम राम्रो क्वेसन गर्नुभयो यहाँले होइन। जुन महिला तथा बालबालिका सेवा केन्द्र भन्छौँ, पहिले चाहिँ जो स्थापनाको उसमा चाहिँ 2052 सालमा प्रहरी सुधार सुझाव आयोग र विभिन्न ऊहरूले सरोकारवाला निकायहरूले नेपाल प्रहरीमा महिला तथा बालबालिका सम्बन्धी हिंसाहरू अपराधहरूको सुनवाईको लागि छुट्टै इकाइको आवश्यकता छ भनेर जुन प्रतिवेदन दिनुभयो र प्रहरी सुधार सुझाव आयोगले पनि त्यही सुझाव दियो। त्यसकै फलस्वरूप 2052 सालमा 2052 साल फागुन 16 गते केन्द्रमा एउटा अपराध अनुसन्धान विभाग अन्तर्गत र चारवटा पाइलट जहाँ बढी होइन अपराधहरू हुन्छ, काठमाडौँ, ललितपुर, मोरङ र कास्की चारवटा पाइलट प्रोजेक्टको रूपमा पाइलट जिल्लाहरू छानेर सुरु गरेको महिला सेलको त्यति बेलाको अवधारणा अहिले चाहिँ निर्देशनालयकै रूपमा विकसित भइसक्यो होइन। त्यसमा हामीले महिला तथा बालबालिका सेवा केन्द्रहरू मैले अघि भने को स्थापना गरेका छौँ र त्यसमा चाहिँ महिला तथा बालमैत्री वातावरण होस् र त्यो प्रत्येक जिल्लामा महिला प्रहरी कर्मचारीको होइन दरबन्दी छ होइन, दरबन्दी छ तर अपुग छ कि किन भइरहेछ, कसरी पाइरहेको छैनन् महिलाहरूले, सहज पहुँच किन भइरहेको छैन भन्दाखेरि महिला तथा बालबालिका मैत्री वातावरण प्रदान गर्नको लागि हामीले ऊ चाहिँ गरिरहेछौँ, प्रयास चाहिँ जारी छ। 41वटा जिल्लामा चाहिँ हाम्रो आफ्नै भवन बन्दैछ, कतिपय 25वटा ठाउँमा बनिरहेछ अनि 15वटा जिल्लामा चाहिँ बन्दैछ महिला तथा बालबालिकाको सहज उजुरीको लागि छुट्टै भवनहरू वातावरण बनाउनलाई।
त्यो त वातावरण बनाउने, तर प्रक्रियागत कुरा गर्नुपर्दाखेरि चाहिँ
जस्तै म जाँदैछु, म अगाडि बढ्दैछु, जस्तै इलाका प्रहरी कार्यालय जहाँ उजुरी सुन्ने मुद्दा चल्ने युनिटहरू छ त्यहाँसम्म प्रहरीको महिला तथा बालबालिका सेवा केन्द्रहरू छ, तर के भने दरबन्दी अनुसार कार्यरत सङ्ख्या चाहिँ एकदम कम छ। सरकारको नीति के छ भने प्रत्येक जिल्ला प्रहरी कार्यालयमा प्रहरी निरीक्षक दर्जाको महिला प्रहरी कर्मचारी खटाइनु पर्ने छ भनेको छ। ल हेर्नुहोस् है, यहीँ छ अप्ठ्यारो। र 75वटा जिल्ला छ हाम्रो। इन्सपेक्टर महिलाको सङ्ख्या हेर्ने हो भने औँलामा गर्ने जति छ, अहिले मुस्किलले 30-35 जना पुग्यो होला। हामीले यो गर्दाखेरि 6.20% छ। 72,713 प्रहरी मध्ये जम्मा 4511 जना मात्र महिलाको के छ सहभागिता छ नेपाल प्रहरीमा। हामीले सबै महिला हुनुपर्छ, 50% महिला हुनुपर्छ भन्ने त हाम्रो होइन, तैपनि जो पुरुषहरू हुनुहुन्छ पुरुषलाई पनि म्यान इङ्गेज जो छ नि अहिले लैङ्गिक हिंसामा त्यो पनि हाम्रो र सकेसम्म तालिम प्राप्त जनशक्ति, तर महिला तथा बालबालिका सेवा केन्द्रमा चाहिँ महिला नै इन्चार्ज होइन, प्रमुख चाहिँ महिला नै होस् भन्ने उ छ। र सरकारको नीति पनि 60% महिला हुनुपर्छ भने, 40% पुरुष भए पनि 60% महिला हुनुपर्छ भनेको छ, तर महिला सहभागिता एकदम न्यून छ। त्यही भएर म के भन्न चाहन्छु, राज्यका अन्य हो त्यसले गर्दा राज्यको अन्य निकायमा जस्तै नेपाल प्रहरीमा पनि महिला प्रहरीहरूको सङ्ख्या अर्थपूर्ण ढङ्गले बढाइनुपर्छ र डिसिजन लेभल भनौँ न निर्णय गर्न सक्ने त्योसम्म चाहिँ उहाँहरूको पहुँच हुनुपर्छ।
समस्या त्यसले गर्दा सिर्जना भयो।
जस्तै अब एकजना हवलदार अथवा प्रहरी जवानलाई खटाएर मात्र उनीहरूले डिसिजन गर्न सक्दैन, होइन। डिसिजन मेकर भनेको कमसेकम सब इन्सपेक्टर अथवा इन्सपेक्टर हुनु पऱ्यो नि। इन्सपेक्टर खटाउने नीति छ तर उनीहरू खटिरहेको छैन। खालि कालीमाटीमा मात्र हामीले मुद्दा चलाउँछौँ, अन्य जिल्लामा चाहिँ के गरेका छौँ त, मुद्दा शाखा छ नि हाम्रो, उनीहरूलाई सहयोग गर्ने, अनुसन्धानमा महिला तथा बालबालिकाको घटनाहरू आउँदाखेरि अनुसन्धान गर्ने, सहज वातावरण तयार गरिदिने।
समग्रमा भन्नुपर्दाखेरि महिलामाथि हुने भेदभावबाट नेपाल प्रहरी पनि अछुतो छैन, त्यसको असर हो यो।
हजुर, भेदभाव भन्दा असर भन्दाखेरि अलि जनशक्ति कम छ हाम्रो, तालिम प्राप्त जनशक्ति होइन। तर यो जुन सरकारले उ गरेको छ नि, अहिले हेर्नुहुन्छ भने 243वटा स्थानमा 1353 जना दरबन्दी उ गरिसकेको छ महिला तथा बालबालिका सेवा केन्द्रको लागि। महिला बालबालिकाको उजुरीको राम्रो सुनवाई होस्, उनीहरूले त्यो न्यायबाट वञ्चित हुन नपाओस् र राम्रो उनीहरूले आफ्नो कुरा भन्न सकोस् भन्ने हिसाबले दरबन्दी गरेको छ। तर कार्यरतको सङ्ख्या हेर्ने हो भने 50% भनौँ न, 700 पनि छैन, के अरे 600 चान्चुन छ।
हुन्छ दुर्गाजी, मैले यहाँलाई एकछिन रोकेँ, अब म नारायणजीमा आउन चाहन्छु।
हजुर।
जस्तो अघि पनि कुरा उठ्यो, महिला हिंसाका घटनालाई चाहिँ घरेलु हिंसामा मात्र त्यो दृष्टिकोणबाट मात्र हेर्ने गरिन्छ। सूक्ष्म विश्लेषण गर्नुपर्ने महिला हिंसाको थुप्रै पाटाहरू छन्। सूक्ष्म विश्लेषण गरेर नीति बनाउने काम भएको छैन एक, होइन। अर्को कुरा, जति पनि कानुनहरू बने, कामहरू गरेको छ, त्यो प्रभावकारी नहुँदा त्यसको जस अपजस त मन्त्रालयले लिनुपर्ने हो।
जिम्मेवारी मेन चाहिँ मन्त्रालयकै हो, नीति बनाउने, कानुन बनाउने, कार्यान्वयन गराउने जिम्मेवारी मन्त्रालय हो। तर पनि यो के हुन्छ भने मैले भने यो एउटा क्रस कटिङ इस्यु पनि हो। यो वास्तवमा यो लैङ्गिक हिंसा निवारण गर्ने, मानवीय हिंसा नियन्त्रण गर्ने, महिला सशक्तिकरण, मूल प्रभावीकरण कुराहरू चाहिँ एउटा मन्त्रालय एउटा निकायले गरेर मात्रै, यसमा धेरै मन्त्रालय, धेरै निकाय, धेरै विभाग, सङ्घ संस्था, परिवार, नागरिक समाज सबै जोडिएको हुन्छ। त्यस कारण सबैले आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ। मैले व्यक्तिगत रूपमा मैले पनि गर्नुपर्छ। एउटा घर परिवार सबभन्दा यो हिंसाको कुरो त घर परिवारै उठ्ने रहेछ, हामी यत्रो छलफल गऱ्यौँ। त्यस कारण घर परिवारमा पनि यो त्यहाँदेखि उठ्न पऱ्यो, त्यहाँ संवेदनशील हुनु पऱ्यो। तर मन्त्रालय सजग छ। मन्त्रालयले गत साल हेर्नुहोस् मङ्गला साना दीर्घकालीन पुनर्स्थापन केन्द्र खोलेको छ काठमाडौँमा। यो चाहिँ दीर्घकालीन रूपमा, यो अहिले चाहिँ मैले भनेको अल्पकालीन सेवा केन्द्र हो।
ठिक छ, त यहाँले काम गर्नुभयो, तर अब
त्यहाँबाट नभएका दीर्घकालीन रूपमा हामीले गरिसक्यौँ। हामीले ऐन नियमहरूलाई आवश्यकता अनुसार नयाँ संविधान आयो मुलुकमा, त्यस कारण परिमार्जन गर्न लगाएका छौँ। राष्ट्रिय महिला आयोग हामीले दर्ता गरेर छलफलमा आइसक्यो संसदमा, अपाङ्गता अधिकार प्रदान ऐन छलफलमा आइसकेको छ। त्यसै गरी कति यो बालबालिका ऐनहरू आयो, यो मानव बेचबिखन ऐनहरू सबै क्रमिक रूपमा आइराखेकै छ। अब अहिले हेर्नुहुन्छ यो लैङ्गिक हिंसाबाट पीडितहरूको लागि एकीकृत सेवा दिने उद्देश्यले एउटा चाहिँ राम्रो टिम गठन गरेर एउटा निर्देशिका लगभग अन्तिम रूपमा आइसक्यो। एक दुईचोटि लास्ट छलफल गरेपछि यो हामीले कार्यान्वयनमा स्वीकृति गरेर कार्यान्वयनमा ल्याएको छ, ताकि धेरै ठाउँ झेल्नु नपरोस्, जन दुःख नपरोस् हिंसा पीडितहरूले, सेवा चाहिँ जिल्ला स्तरमा स्थानीय स्तरमा सहिलेसँग पाओस्, धेरै धाउनु नपाओस् भनेर त्यो एउटा संयन्त्र बनाएर काम होस् भनेर त्यतातिर पनि लागिरहेको छ। त्यस कारण चाहिँ मन्त्रालय लाग्दै नलागेको भन्न मिल्दैन। मन्त्रालयमा पनि आफ्ना समस्या छन्। हेर्नुहोस् है, अहिलेसम्म देख्नु भएको छ महिला मन्त्री आउनु भएको, कति एउटा हामीलाई फाइल सर गराउन गाह्रो पर्छ, धाउनु पर्छ होइन। यो त्यति अलि यो अलिकता पछि परेको कि मान्छेले हेर्ने सोचाइ नै फरक छ। अरू सबैमा राज्य मन्त्री पनि आउने रे, महिला मन्त्रालयमा मन्त्री, विभागीय मन्त्री, प्रधानमन्त्रीले हेर्नु भएको छ।
यो प्राथमिकतामा परेन, यो मन्त्रालय पनि प्राथमिकतामा परेन।
प्रधानमन्त्रीले सबै दिन भ्याउनु नि, उहाँ त यत्र यत्र मुद्दाहरूमा यत्र यत्र इस्युहरूमा लाग्नु भएको छ, उहाँको जिम्मेवारी धेरै छ। त्यस कारण चाहिँ मैले भनेको ओझेलमा नकारात्मक त होइन, तर अलिकता अर्कै दृष्टिकोणले हेर्ने के त्यो समस्या छ। हामीलाई जनशक्तिको पनि जिल्लामा हामीले जनशक्ति बढायौँ पोहोर सालदेखि, दरबन्दी थप्यौँ, तैपनि अझै पुरो भएको छैन। सवारी साधनको कमी छ, एउटा गाडी छैन, गाडी नभएको कारण लैङ्गिक घटना घट्यो रे, कहाँ गाउँमा छ, कता जाने, हिँडेर जान सक्दैनन्, 3 जना 4 जना कर्मचारी हुन्छन्, ती पनि हामीले निराकरण गर्दैछौँ। सवारी साधन पनि किन्न लाग्दैछ।
यो समस्या भन्नुभयो जस्तो
त्यस कारण चाहिँ यो जालो धेरै छ, यहाँ समन्वयको पनि अभाव छ, अनुगमन मूल्याङ्कन अभाव छ।
अहिले त प्रधानमन्त्री स्वयं मातहतमा छैन।
तर मन्त्रालय प्रतिबद्ध छ, कटिबद्ध छ, मन्त्रालय लगाइराखेको छ र लाग्छ पनि। यो कुरा मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हजुर, तर जति पनि यहाँले भन्नुभयो महिला मन्त्रालय काम गरिरहेको छ र हामी अगाडि बढिरहेका छौँ। अब जति बने नि ऐनहरू प्रभावकारिता त्यति राम्रो देखिएन वा परिणाममुखी देखिएन। यो अवस्थामा चाहिँ महिला मन्त्रालयले बनाएका नीति परिमार्जनको आवश्यकता देख्नु भएको छ यहाँ?
एकदम आवश्यक, कतिपय आवश्यक देखिन्छ। मानव बेचबिखन नियन्त्रण तथा ओसार पसार सम्बन्धी ऐन हाम्रो अन्तिममा पुगिसक्यो मसौदा हामीले, किनभने समय अनुसार परिस्थिति अनुसार 64 सालको ऐन त सबै कार्यान्वयन हुन सक्दैन नि, त्यो गर्दैछौँ, हामी लागिरहेका छौँ। बालबालिका सम्बन्धी ऐन नयाँ ल्याउँदैछौँ, समाज कल्याण परिषद ऐन हामीले नयाँ ल्याउँदैछौँ, मसौदा तयार भएको। त्यस कारण समय परिस्थिति अनुसार हामी कानुनको नयाँ कानुन ल्याउने र भए कानुनमा परिमार्जन गर्ने कटिबद्ध छौँ। त्यसमा मन्त्रालय पछाडि परेको छैन, तर यसले समय चाहिँ लिने रहेछ। यो कानुन बनाउने कुरो पनि झ्वाट्ट तुरुन्तै 2-4 दिनमा 1-2 महिनामा हुने कुरो त रहन्छ, यसको प्रोसेस लामो रहेछ, सबैले सहयोग पनि गर्नुपर्ने रहेछ। लागिरहेको छ। मन्त्रालय चाहिँ पछि परेको छैन, तर मन्त्रालयका पनि आफ्नै केही कठिनाइहरू छन्, समस्याहरू छन्। गर्छु भन्दा भन्दै पनि सबै ठाउँ हात हाल्दाखेरि धेरै ठाउँ विवेक पुर्याउनु पर्ने, धेरै ठाउँ समय दिनुपर्ने गर्दाखेरि अलिकता असहज चाहिँ परिस्थिति हो, तर हामी अगाडि बढिराखेको छौँ।
अब म शशीजीमा आउन चाहन्छु। अहिले यी सबै कुराले नै घटनाहरू बढेर आएका हुन् या यी यस्ता मनस्थितिमा, यस्ता मानसिकतामा, सोचमा केही परिवर्तन भएको छ? अहिले यी सबै कुराले नै घटनाहरू बढेर आएका हुन् या यी यस्ता मनस्थितिमा, यस्ता मानसिकतामा, सोचमा केही परिवर्तन भएको छ?
महिलालाई उपभोग्य साधनको रूपमा ठान्ने पनि छँदैछ। अझ यो विकृत चाहिँ उपभोक्तावादी संस्कृति जुन मौलाएको छ, त्यो उपभोक्ता पुँजीवादी उपभोक्तावादी संस्कृतिको कारणले गर्दाखेरि पनि महिलामाथि हुने हिंसाका रूपहरू अझ विकृत बनेर गएको छ। त्यो पनि आफ्नो ठाउँमा छ, अनि त्यो नभएको होइन। तर मुख्य गरेर के हो भन्दाखेरि महिलामाथि हुने हिंसा नि, जुन हिंसा छ त्यो हिंसा चाहिँ हामीले कसरी त्यसलाई चाहिँ व्याख्या गर्छौँ। अब अहिले भर्खरै भन्नुभयो हाम्रो सहसचिवज्यूले, नारायणजीले चाहिँ महिलामाथि हुने हिसाब परिवारबाट हुन्छ भनेर। परिवारबाट त हुन्छ, परिवार मात्र पनि होइन, समाजबाट पनि हुन्छ र मुख्य रूपबाट कहाँबाट हुन्छ होइन, सुरुवात हुन्छ।
सुरुवात चाहिँ त्यहाँबाट पनि हुन्छ भन्नु खोजेँ,
तर यसको हिंसाको मुख्य स्रोत के हो भन्ने कुरोलाई हामीले बिर्सनु हुन्न भन्ने हो।
धेरै ठाउँ छन्।
हिंसाको मुख्य स्रोत भनेको राज्य हो, राज्य सत्ता हो। राज्य सत्ताले जुन विभेदकारी चाहिँ अवस्था सिर्जना गरेको छ, महिला र पुरुष बीचको नैतिकताको मापदण्डमा नै भिन्नताहरू चाहिँ खडा गरिदिने, महिला के अरे पुरुषलाई चाहिँ सबै हिसाबबाट चाहिँ अधिकार सम्पन्न, महिलामाथि आधिपत्य चाहिँ कायम गर्ने व्यक्तिको रूपमा स्वीकार गरिदिने होइन। र अब मुख्य गरेर भन्ने हो भने महिलामाथि हुने चाहिँ यो जुन हिंसा छ, सामाजिक आर्थिक सांस्कृतिक विभेद नै महिला हिंसाको मुख्य आधार हो भनेर हामीले बिर्सनु भएन। र यो आधारहरूलाई समाप्त गर्न हामी लाग्यौँ त भन्दाखेरि केही यदाकदा त्यो प्रयास नभएको होइन, तर त्यो प्रयास पर्याप्त मात्रामा भएको छैन, जसको कारणले गर्दाखेरि मुख्य जरो रोग एकातिर छ, त्यो रोगलाई सम्बोधन गर्न नसक्ने, अब भित्र थुप्रै खालका इन्फेक्सनको कारणले ज्वरो आएको छ, अनि ज्वरो आयो भनेर सिटामोल खुवाएर चाहिँ ज्वरोलाई थामथुम पार्न खोजेर हुँदैन।
के हो त मुख्य कारण के हो हैन?
त्यसकारण हिंसाको हो।
अनि अपर्याप्त भन्दै हुनुहुन्छ यहाँले, कति गर्यो भने पर्याप्त हुन्छ?
मुख्य गरेर सामाजिक न्यायमा आधारित समतामूलक समाज निर्माण गर्ने आधार तयार पार्न खोज्यो र त्यो खालको समाज निर्माण गर्न सक्यौँ भने मात्रै यो हिंसा चाहिँ अन्त हुन सक्छ। होइन भनेदेखि यो केही चिजहरू गरेको यसले केही सुधार त गर्छ, तर यतिले मात्र पर्याप्त हुँदैन। मुख्य चुरो कारण, किनभने चुरो कारण मैले अघि नै पनि भने, हिंसाको मूल स्रोत भनेको राज्य सत्ता हो। राज्य सत्ता विभेदकारी छ, महिलालाई यो वा त्यो किसिमबाट अनेक खालका विभेदमा चाहिँ पारिएको छ। अब अघि भने नि नीति निर्माण र निर्णय गर्ने ठाउँमा महिलाहरू नहुनेदेखि लिएर हरेक ठाउँमा विभेद चाहिँ भइसके पछाडि अनि महिलाहरूको पक्षमा निर्णय कसरी हुन सक्छ? त्यही आँखाले, त्यही पुरुष प्रधान मानसिकता, म नै सर्वेसर्वा हुँ भन्ने मानसिकताले गरेको नियमबाट चाहिँ कहाँबाट महिलालाई सम्बोधन हुन सक्ला र? जसलाई चाहिँ घोच्या छ उसलाई नै दुखेको महसुस हुने हो, घोच्दै नघोच्ने मान्छेलाई त त्यो दुखेको महसुस त हुन सक्दैन। त्यसकारण यो ढङ्गबाट जानुपर्दछ। र अहिलेको आवश्यकता के हो भन्दाखेरि समग्र हिंसालाई नै एक ठाउँमा राखेर, त्यो छातामा राखेर, त्यो छाताभित्र चाहिँ विभिन्न चाहिँ त्यसका घटनाहरू हुन्छ नि, अब घरेलु हिंसा, कार्यालय स्थलमा हुने हिंसा लगायतका, अब चेलीबेटी बेचबिखन लगायतका के के छ, अब हिंसाभित्र थुप्रै कुराहरू पर्छ।
त्यसको स्वरूप र प्रकृति छुट्याउनु पर्यो।
समग्र हिंसालाई एउटा छाता बनाउनु पर्यो र त्यो भित्र चाहिँ सबै हिंसा को चाहिँ अङ्गको रूपमा रहेको हिंसाले समेट्ने कुराहरूलाई राखेर हामी जान सक्यौँ भने मात्रै बल्ल यसलाई चाहिँ केही, त्यो पनि तुरुन्तै हुन सक्ने कुराहरू होइन। समाज विकासको क्रममा, समाज निर्माणको क्रममा हामीले यसलाई क्रमशः न्यूनीकरण गर्दै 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 जुन बेलामा सामाजिक न्यायमा आधारित समतामूलक समाज निर्माण गर्दछौँ, महिला र पुरुषको बिचमा यो भेदभावको चाहिँ अन्त्य हुने स्थिति आउँछ, त्यो बेलामा अनि हामीले हिंसाको अन्त्य गर्न सक्छौँ। अहिले गर्ने भनेको यो अन्त्यको कुरा गर्यो भनेदेखि त्यो कुराहरू चाहिँ सही शब्दको चयन हुँदैन। अहिले गर्ने भनेको न्यूनीकरण हो।
न्यूनीकरण घटाउने नै हो।
न्यूनीकरणको लागि हामीले अधिकतम प्रयत्न गरेर कमले शून्य सहनशीलताको चाहिँ स्थिति अपनाएर यस्ता महिलामाथि हुने हिंसाका घटनाहरूलाई सहनशीलता चाहिँ हामीले चाहिँ शून्य सहनशीलताको स्थितिमा लग्यौँ र सबै प्रतिबद्ध भयो। कानुन बनाइदिएर पुग्दैन। तपाईँलाई कानुनको एउटा कुराहरू गर्ने हो भने यो प्रधानमन्त्री कार्यालयमा 1111 नम्बर डायल गरेर हेल्प डेस्क स्थापना गरेको थियो। अब त्यहाँबाट महिलामाथि हुने घटनाहरू चाहिँ यसरी रिपोर्ट गर भनिएको थियो। मैले पनि ट्राई गरेँ, धेरै पटक ट्राई गरेँ। ट्राई गर्दाखेरि भन्ने के थियो भन्दाखेरि यो के अरे माफ गर्नुहोला, अहिले यो सुविधा उपलब्ध छैन भनेर। अब यस्तो किसिमको हेल्प डेस्क राखेर यस्तो खालका चिजहरू स्थापना गरेर महिलाहरूले कहाँबाट चाहिँ राहत पाउने? त्यस कारणले थोरै गर, तर त्यो चिज चाहिँ व्यवहारमै कार्यान्वयन गर्ने, परिणामै ल्याउने किसिमले ठुला ठुला कुरा गर्ने, अनि चाहिँ आँखा चिम्लेर हामीले हाम्रो देशको चाहिँ सन्दर्भमा त्यो कार्यान्वयन गर्न सक्छ कि सक्दैनौँ भन्ने कुरा विचारै नगरिकन सही धस्काइदिने, पल्टा थाप्नको लागि हात महिलाको नाममा बालबालिकाको नाममा त धेरै चिज आउँछन्, त्यही थाप्नको लागि सही धस्काइदिने अनि यहाँ आएपछि कार्यान्वयन नगर्ने कुराको अन्त गर्न सक्यौँ भने पनि एउटा पाइला भए पनि अगाडि सर्छ। एकैचोटि चाहिँ अब 100 माइलको यात्रा पनि एक एक पाइला गरेर चाहिँ अगाडि बढ्ने हो। त्यसको लागि आजको चाहिँ हाम्रो गन्तव्य यति भनेर किटानका साथ गयौँ भनेदेखि सम्भव हुन्छ, होइन भने कुरा धेरै गर्ने, काम केही पनि नहुने स्थिति हुन्छ। यसको लागि हामी सचेत नागरिकको हिसाबले, सचेत र जिम्मेवार नागरिक, को कर्मचारी, को मिडियाकर्मी, को प्रहरी भन्नेतिर नलागौँ भन्छु म। हामी एउटा जिम्मेवार नागरिक र सचेत नागरिकको हिसाबले सबैले आफ्नो ठाउँबाट अभियान चलायो। 16 दिन मात्रै गरेर हुँदैन यो।
अब हामी अन्त्यतिर आइसकेका छौँ। अब म दुर्गाजीमा जान चाहन्छु।
हजुर,
जस्तो एउटा अहिले त एउटा राम्रो काम भएको छ, यो प्रहरीमा महिला हिंसा सम्बन्धी मुद्दाहरू हेर्नलाई निर्देशनालय नै बन्यो होइन। अब चाहिँ के गर्यो भने अझै यसलाई प्रभावकारी ढङ्गमा अगाडि बढाउन सकिएला? जस्तो यो महिलामाथि हुने हिंसाको प्रकृति र स्वरूप फरक हुँदैछ, जसरी हामी प्रविधि विकास भइरहेको छ त्यो हिंसाको स्वरूप पनि त्यसमा पनि परिवर्तन भएको छ।
विकास
त्यसको लागि तपाईँहरूले त्यसलाई नै फोकस गरेर केही योजना बनाउनु भएको छ कि छैन?
हजुर, पक्कै बनाएका छौँ। हामीले चाहिँ नेपाल प्रहरीले चाहिँ महिला बालबालिका अथवा लैङ्गिक हिंसा निवारणको लागि एकदम कटिबद्ध छ होइन। त्यही भएर महिला बालबालिका सेवा केन्द्रहरूको स्थापना छ, त्यस्तै बालबालिका खोज तलास केन्द्रको स्थापना भएको छ 104 नम्बर हटलाइन। र नेपालभरिमा यहाँहरूले हामीले त्यही भन्छौँ, कतिपय दिदीबहिनीलाई त्यति पनि थाहा छैन उजुरी गर्ने कहाँ भन्दाखेरि तुरन्त 100मा फोन गरिदिनुहोस्, निःशुल्क नम्बर छ। अहिले हात हातमा सबैको मोबाइल छ, त्यसमा चाहिँ 100 नम्बर मात्र डायल गरिदियो भने प्रहरीको यो 24 घन्टा हुन्छ होइन, 24 घन्टा सञ्चालनमा आउने 100 नम्बरमा फोन गरिदिनुहोस् भनेको छौँ। नेपाल प्रहरीमा चाहिँ लैङ्गिक समानताको लागि होइन हामीले त्यो लैङ्गिक यो विषयलाई नै चाहिँ पाठ्यक्रममै उ गरेका छौँ हामीले। जो एकदम पब्लिकबाट पुलिस भएर आउनुहुन्छ नि त्यो बेसिक तालिम हाम्रो होइन, तालिममै हामीले लैङ्गिक विषयलाई हामीले राखेका छौँ। र महिला बालबालिकाको आवश्यकता छुट्टै हुन्छ, उनीहरूलाई छुट्टै तरिकाले डिल गर्नुपर्छ, एकदम संवेदनशीलता चाहिन्छ, सहानुभूति होइन, उनीहरूलाई सो अनुभूतिको भावनाले हेर्नुपर्छ, इम्प्याथी, उसलाई पढ्दा आफूलाई पढ्दा कस्तो भाव हुन्छ होइन, उसको अवस्था आफूमा पढ्दा कस्तो हुन्छ भन्ने सो अनुभूतिको गर भनेर हामीले उ गर्छौँ। तालिममा पनि त्यही दिइरहेछौँ। प्रत्येक प्रहरी कर्मचारीलाई हामीले चाहिँ लैङ्गिक हिंसा गर्दिनँ, सहदिनँ र गर्न पनि उ गर्न क्षम्य छैन भनौँ न, त्यो गरेका छौँ। र नेपाल प्रहरीमा चाहिँ जेन्डर पोलिसी छ 2069 सालमा, यो लैङ्गिक हिंसालाई शून्य सहनशीलताको उमा हेरेको छ होइन, त्यसले गरेको छ। र अब यो कसरी न्यूनीकरण गर्न सकिन्छ भन्दा यो बहुपक्षीय आयाम हो। यसमा चाहिँ प्रहरी एक्लोले मात्र सक्दैन, समाजको प्रत्येक निकायबाट, नागरिक समाजदेखि होइन सबै त भनौँ न सरोकारवाला निकाय मन्त्रालयदेखि सबैको सहयोग चाहिन्छ। नेपाल प्रहरी चाहिँ यो लैङ्गिक हिंसा निवारणको न्यूनीकरणको लागि एकदम कटिबद्ध छ र हामीले थुप्रै प्रयासहरू
हस्, म नारायणजीमा आउन चाहन्छु।
हजुर,
गरेका छौँ। हजुर।
हजुर, अब नारायणजी, जस्तो यहाँ धेरै कुराहरू भए होइन, नीतिका कुरा भए, कानुनका कुरा भए, समस्याका कुरा भए, अब हामीले एउटा अहिलेको आवश्यकता के देख्यौँ भने महिला हिंसालाई एउटा सूक्ष्म तरिकाले विश्लेषण गरेर त्यो अनुसार अगाडि बढ्ने, यसको लागि महिला मन्त्रालयको तर्फबाट तपाईँ के प्रतिबद्धता जनाउन सक्नुहुन्छ?
मैले के प्रतिबद्धता जनाउन चाहन्छु भने सबभन्दा पहिला मन्त्रालयले नीति र हुन त नीति र कानुनको धेरै कुरा आयो, त्यो चाहिने नै हो, त्यसको कारण पछि छुट्टै कुरो छ। नीति राम्रो नीति बनाउनुपर्छ। यदि नीति अहिलेकोमा परिवर्तन गर्नुपर्छ भने गर्नुपर्छ, समय सापेक्ष अनुसार भन्ने कुरामा जान्छु। मन्त्रालय लागेपछि स्रोत साधन पनि कमी छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम यसैको लागि राखेका छौँ हामीले। अहिले 10 करोड बजेट आएको छ, अब हामी भोलिदेखि अख्तियारी पठाउँदैछौँ। 25 जिल्लामा लैङ्गिक हिंसा सेवा केन्द्रहरू थपिँदैछ। यो कार्यक्रम यो राम्रो भएन, भोलि राम्रो भयो भने अर्को साल यसलाई कन्टिन्यू गर्छौँ। भनेपछि त हामीले नगरेको चाहिँ होइन, अलिकता कार्यान्वयन पक्षमा हाम्रो केही कमी कमजोरी, किन कमी कमजोरी भयो भन्दाखेरि स्रोत साधन कमी भयो, जनशक्तिको कमी भयो।
करिब 4 दशकदेखि निरन्तर महिलाको हक अधिकारको लागि र महिला हिंसा अन्त्य गर्ने अभियानमा लागिरहेको छु, लागिरहनेछु र संविधानमा भएका हक अधिकार, सर्वोच्च अदालतले विभिन्न समयमा गरेका निर्देशनात्मक आदेशहरू र नेपाल राज्य पक्ष भएर गरेका विभिन्न सन्धि महासन्धिहरूलाई कार्यान्वयन गर्ने दिशामा चाहिँ निरन्तर लाग्नेछु भन्ने मैले यहाँ वचनबद्धता, त्यति मात्र होइन खबरदारी गर्ने र यो विवाद के अरे विभेदयुक्त चाहिँ कानुनहरूलाई संशोधन गर्न अथवा यसलाई अन्त गर्नको लागि पनि लागि पर्नेछु र महिलाहरूलाई एउटा जागरुक अभियानमा पनि लाग्नेछु भन्ने प्रतिबद्धताका साथ मैले एउटा कुरा मात्रै प्रहरीलाई के भन्न चाहेँ म जाँदा जाँदै भने, यो प्रहरीमा रिपोर्ट गर्ने क्रममा धेरै अब जस्तो दुर्गाजी जस्तो अब अरूहरूले पनि महिलाहरूले त धेरै संवेदनशील भएर गर्नुभएको छ र कतिपय अवस्थामा प्रहरीमा रिपोर्ट गर्न जाँदाखेरि नै त्यो रिपोर्ट नलिदिने र पुरुषको आँखाले हेरेर व्यवहार गरिदिने र अन्य अन्य कुरा, अब अन्य अन्य भनेपछि के के पर्छ आफैले मम गरौँ, त्यसले पनि प्रभावित पार्ने खालको कामहरू भएको छ। तपाईँहरूले बरु हाम्रो सहयोग समन्वय गरेर काम गर्ने भनेपछि समन्वय गरौँ होइन, के के सहयोग चाहिन्छ हामी गर्छौँ, तर यसले गर्दाखेरि धेरै कुराहरू मुद्दा दर्ता अघि उहाँले पनि उठाउनु, श्वेताजीले पनि उठाउनु भयो, मुद्दा दर्ता गर्न जाँदाखेरि नलिने समस्या पनि धेरै छ। र अर्को कुरो अब नारायणजीलाई पनि जाँदा जाँदै 4 महिना 3-4 महिना चाहिँ मन्त्रालयमा मन्त्री नभएको कुरालाई चाहिँ उजागर नगरौँ,
हस्, यहाँहरूको समयको लागि धन्यवाद।
धन्यवाद।
हाम्रो कुरा राख्ने अवसर दिनुभयो त्यसको लागि पनि।
दिनुभयो त्यो पनि एकदम धन्यवाद।
कार्यक्रम सरोकारमा आज हामीले बहस गर्यौँ महिला हिंसाका सम्बन्धमा। अहिले हामी 16 दिने अभियान चलाइरहेका छौँ महिला हिंसा विरुद्धको र यही विषयमा केन्द्रित भएर छलफल गर्यौँ। आगामी साता फेरि पनि अर्को नयाँ विषयमा छलफल गर्नेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।